हेलो एभ्रिवान एन्ड नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो यो छोटो मिनी ब्लगमा। यो पछाडि देख्दै हुनुहुन्छ मकै, यो मकै चाहिँ हिजो अस्ति भर्खर मात्र छरेको, 10-15 दिन भयो यो पलाएर यत्रो भइहालेछ। अनि आज चाहिँ हामी ब्याट जोत्न झरेको, सरुनले चाहिँ गोरु ओह्राल्दैछ होइन, तल पुछारदेखि जोत्न पर्ने र उसले तल गोरु लगेर नार्यो। अनि गोरु नारिसकेपछि मैले उसलाई हलो दिएँ। अनि मैले उसलाई हलो दिइसकेपछि उसले फेरि जुवामा हलो लाउन थालिहाल्यो। अनि जुवामा हलो लगाइसके पछाडि उसले फेरि जोत्न पनि थालिहाल्यो है त। अनि जोत्न पनि थालिसकिहाल्यो। अनि जोतेर फेरि यो गरामा चाहिँ छेउ लगाइसकेर फेरि यो गरा जोतिहाल्यो। अनि जोत्दा जोत्दैमा उसले चाहिँ फेरि यो पारिपट्टि हेरौँ त, यहाँनिर पारिपट्टि त ब्याट पो छर्न थालिसकेछ, बिउ राख्न थालिसकिहालेछ। अनि भन्दै म चाहिँ यता झर्दै थिएँ है त। त्यहाँदेखि फेरि उसले चाहिँ यो गरा चाहिँ कुनामा पुऱ्याइहाल्यो जोतेर। अनि मैले पनि झन् काजामा आली काट्न थालिसकेँ। अनि आली काट्दा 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 काट्दै हामीले आली काट्न थालिसक्यौँ। अनि आली काट्दा काट्दा हामी फेरि गल्यौँ। गलेर चाहिँ फेरि माथि आलीको डिलमा बसेर चाहिँ जाँड निकाल्न थाल्यौँ र मैले जाँड खोलेर चाहिँ जाँड सार्न थालेँ। अनि पहिला उसलाई सर्ने त लाएँ, अनि फेरि त्यसमा मलाई पनि लाउनै पर्यो र दुईवटा मगमा मैले जाँड सारेँ। दुईवटामा सारेर एउटा मैले सरुनलाई दिएँ, एउटा मैले राखेँ र उसले खान थालिहाल्यो। अनि उसले खाएको देखेर मलाई पनि खाउँ खाउँ लागेर मैले पनि ढ्याम्मै खाइदिइहालेँ। एकदम कडा रहेछ, फेरि कडा रहेछ। अनि यहाँदेखि हेरौँ त उधो हामीले आली बाँझो पनि गरेर चाहिँ काटिसकिहाल्यौँ। र यहाँ अहिले चाहिँ यो पारीको दृश्य हेर्दै हामी चाहिँ यहाँ छौँ र म चाहिँ डिमा छु। आजको मिनी ब्लग यति नै, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है त गाइस।